सम्पूर्णलाई फेरि पनि मेरो यो सानो भिडियोमा स्वागत गर्न चाहन्छु। विशेष गरी तपाईंहरूको समक्ष अघि आज म सरकारी विद्यालयहरूको सरसफाइको विषयलाई लिएर आइरहेको छु। म एउटा भूतपूर्व विद्यार्थी नेता भएको कारणले गर्दाखेरि पनि मेरो यो जिम्मेवारी बन्छ र म एउटा सिक्किमको नागरिक भएको कारणले गर्दा पनि मेरो एउटा जिम्मेवारी बन्छ। र विशेष म जति पनि सरकारी विभागका, जति पनि शिक्षा विभागका सचिव महोदयहरूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु है, विशेष गरी सोरेङ डिस्ट्रिक्टका एजुकेसन डिपार्टमेन्टका, शिक्षा विभागका CEO, chief education officer जो पनि हुनुहुन्छ, म तपाईँलाई पनि आह्वान गर्न चाहन्छु। र प्रत्येक सरकारी विद्यालयका हेडमास्टर, हेडमिस्ट्रेस अथवा प्रिन्सिपल कोही पनि हुनुहुन्छ र त्यस एरियाका, त्यस वरिपरिका पञ्चायत महोदयलाई पनि म यहाँबाट तपाईँलाई निवेदन गर्न चाहन्छु र तपाईँहरूले यो भिडियोलाई एकदमै पुरा हेरेर तपाईँहरूले यसबाट केही कुराहरू, केही जानकारीहरू लिएर तपाईँहरूले त्यो प्रकारले नै तपाईँहरूको अघिल्लो कदमहरूलाई लिइदिनुहोस् भन्ने म यहाँबाट निवेदन गर्न चाहन्छु। केही दिन अघि म एक दुईवटा सरकारी विद्यालयहरू मैले घुमेको थिएँ है। त्यसमा के देखियो भन्दाखेरि एकदमै झार जङ्गलले घेरिरहेको है, एकदमै संरचनाहरू राम्रो छ, राम्रो ग्यालेरी छ, राम्रो भित्ता छ, तर सबै कुरो लेउले ढाकिरहेको मैले भेटेँ। र मैले त्यहाँ वरिपरिको लोकालिटीको मान्छेहरूसँग है बातचित गर्दाखेरि पनि उहाँले पनि यो कुरामा गुनासो जताउनु भयो र उहाँले स्वयं पनि मलाई नै पहिला भन्नुभयो कि है, तपाईँले यो विषयलाई पनि सरल तरिकाले सरकार समक्ष उठाइदिनुहोस् भन्ने उहाँले राख्नुभयो। र उहाँले यतिसम्म भन्नुभयो, यही भिडियो खिचेर तपाईँले हालिदिनुहोस् पनि भन्नुभयो। तर मैले भनेँ, म अहिले भिडियो बनाएर चाहिँ कुनै स्कुलको म इमेजलाई अगाडि ल्याउनु चाहन्न र म मेरो प्रकारले एकपल्ट है, एउटा म मेरो तरिकाले भिडियो बनाएर म सरकार समक्ष र विभाग समक्ष पुर्याउने कोसिस गर्छु। त्यसपछि पनि भएन भने चाहिँ म प्रत्येक स्कुलको, प्रत्येक विद्यालयको भिडियो बनाएर म हाल्नेछु भनेर मैले भनेर कतिवटाको मैले स्कुलहरूको र विद्यालयको भिडियो क्लिप पनि लिइरहेको छु है। विशेष आज के देखियो भन्दाखेरि स्कुलमा, प्रत्येक विद्यालयमा सफाइ कर्मचारी पनि छ। आज विद्यार्थीभन्दा बेसी त्यो स्कुलको कतिवटा स्टाफहरू ज्यादा, कतिवटा स्कुलहरूमा स्टाफहरू ज्यादा छ, कतिवटा स्कुलको सदस्यहरू ज्यादा छ है। अन्त हाम्रो समयमा के हुन्थ्यो भन्दाखेरि न सफाइ कर्मचारी हुन्थ्यो, न केही हुन्थ्यो है। तर पनि के गर्थ्यौँ भन्दाखेरि हामीले विद्यालयलाई सधैँ सफा राख्ने कोसिस गरेको थियौँ र राखेको पनि थियौँ। तर आज कतिवटा विद्यालयमा के देखियो भन्दाखेरि एकदमै झार जङ्गलले घेरिरहेको, जुन चाहिँ हामीले विद्यालयबाट अब आइएएस, आइपिएस निस्किन्छ भनेर हामीले आशा राखेका थियौँ, अब त्यो झार जङ्गल हेर्दा चाहिँ त्यहाँबाट एनाकोन्डा निस्केला जस्तो पनि देखियो, एकदमै झोडी देख्यौँ है। विशेष जुन चाहिँ ग्राउन्डमा, जुन चाहिँ खेला मैदानमा नानीहरू खेल्ने गर्छ, त्यसमा एकदमै लामो लामो चौरहरू, एकदमै लामो लामो घोडे दुबोहरू पलाइरहेको देखियो है। विशेष पहिला हाम्रो समयमा के हुन्थ्यो भन्दाखेरि गेम्स पिरियड हुन्थ्यो, होइन? त्यो गेम्स पिरियड हप्तामा एकपल्ट हुन्थ्यो, हामी सबैले खेल्ने मौका पाउँथ्यौँ। र आज एउटा प्रश्न के पनि उठ्छ भनेदेखि त्यो खेल्दाखेरि त्यो ग्राउन्ड सधैँ सफा राख्नु पर्थ्यो। आज यो खेलकुद भन्ने कुरालाई स्कुलको रुटिनमा प्राथमिकता दिएको छ कि छैन, यो कुरा पनि उठ्छ। हाम्रो समयमा के हुन्थ्यो भनेदेखि प्रत्येक हाउसको आफ्नो आफ्नो गार्डनिङ गर्ने एउटा एरिया हुन्थ्यो र हामीले त्यसमा गार्डनिङ गर्थ्यौँ है। आज यो कुरा छ कि छैन? र सबैभन्दा जरुरी कुरा के छ भन्दा आज प्रत्येक सेकेन्डरी, जुनियर हाई स्कुलमा सफाइ कर्मचारी छ, होइन? त्यो सफाइ कर्मचारीहरूले आज त्यहाँ काम गरेको छ छैन, होइन? यो कुराहरू प्रश्न उठ्छ। र सफाइ कर्मचारीको मात्रै यसमा दोष होइन, होइन? प्रत्येक एउटा आज शिक्षकको एउटा जिम्मेवारी बनिन्छ कि त्यहाँ स्कुललाई, त्यो विद्यालयलाई सफा गरेर राख्ने, सफा राख्ने प्रत्येक शिक्षकको जिम्मेवारी बन्छ है। आज त्यो जिम्मेवारी पुरा भएको छ कि छैन, होइन? मैले तपाईँलाई दोस्याउनु चाहेको होइन, मैले जे देखेँ त्यही भनेँ, किनभने हामीलाई शिक्षा दिँदा नचोर्नु, नढाँट्नु र सत्य बोल्नु भनेर हामीलाई यो हाम्रै ती विद्यालयहरूले नै सिकाएको हो, त्यतिखेरको शिक्षकहरूले नै हामीलाई ज्ञान दिएको हो र त्यसैको अवसरको फाइदा लिएर आज म बोल्दैछु है। विशेष गरी आज यति धेरै स्टाफ मेम्बर हुँदा हुँदैखेरि पनि है, विशेष आज हामीले बुझ्नुपर्ने कुरा के छ भन्दादेखि यो स्क्रिनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, एउटा डेभलप कन्ट्रीको जापानहरूको, सिङ्गापुरहरूको एजुकेसन सिस्टम कस्तो छ भन्दाखेरि हरेक नानीहरूलाई पनि पार्टिसिपेट गराइन्छ सरसफाइको कुरा लिएर, सरसफाइको विषय लिएर है, उहाँहरूलाई त्यहाँ पार्टिसिपेट गराइन्छ, घरमा सिकाउने संस्कारहरू सिकाइन्छ है। तर आज हामी जति आधुनिकतामा जाँदैछौँ, आज हामी त्यति विकृतिमा पनि जाँदैछौँ, मलाई त्यस्तो लाग्छ है। पहिला हामीलाई क्लास 8, 9 है, बिघ्न पढेको, धेरै पढेको, ग्रेजुएसन गरेको हामीलाई शिक्षकहरूले पढाए है हामीलाई, तर यो संस्कारहरू होइन, हामीलाई किताबी ज्ञान भन्दा पनि यो संस्कारहरूमा ज्यादा हामीलाई उहाँहरूले ज्ञान दिनुभयो। सरसफाइ भन्ने के हो, आफ्नो विद्यालयलाई कस्तो राख्नुपर्छ भन्ने कुराहरूले उहाँले सिकाउनु भयो। तर आज हेर्नुहोस्, कम्तीको बिएड गरेको शिक्षकहरू पाइन्छ हरेक विद्यालयमा है। एमए ग्रेजुएसन भने त नर्मल हो यो कुरा त, तर पनि हाम्रो डिग्री चाहिँ बढेर जाँदैछ, तर मलाई काहीँ न काहीँ लाग्छ हाम्रो मानसिकता चाहिँ घटेर जाँदैछ। आज विद्यालय भनेको मन्दिर हो। आज मन्दिर चाहिँ कस्तो भइरहेको छ भने झोडीघाडी भइरहेको छ, जहाँबाट चाहिँ सर्पहरू निस्किनु सक्छ। केही दिनको अघि हो, हाम्रै यो सोरेङभित्रमै होइन, केही नानीको है दुःखमय एउटा मृत्यु भएको छ, जुन चाहिँ एउटा हाम्रो त्यो हामी त यो गाउँ बस्तीमा त्यसलाई थार किर्ना भनेर चिन्छौँ, यो अङ्ग्रेजीमा यसलाई साइक्लोप्टस के भन्दो रहेछ है, त्यो किर्नाले टोकेर नानीको मृत्यु भएको छ। यो सिन्दुरेहरूले टोकेको कारणले गर्दा पनि आज नानीहरूको मृत्यु हुँदैछ है। तर विद्यालय त्यसरी झार जङ्गल झोडीमा छ भने यो कुराहरू के निस्किनु सक्दैन र? र यो ध्यान दिने कुरा होइन र? र म विशेष गरी सोरेङ डिस्ट्रिक्टको सिइओ जो पनि हुनुहुन्छ, म उहाँलाई यो भिडियो मार्फत म निवेदन गर्न चाहन्छु, तपाईँले हरेक 3 महिनामा यो जति पनि यो सोरेङ डिस्ट्रिक्टभित्र पर्ने तपाईँको स्टाफले, तपाईँले नभए तापनि तपाईँको अरू सदस्यहरू लिएर पनि र पठाएर पनि तपाईँले हरेक 3 महिनाभित्रमा स्कुलको सरसफाइ, मिड डे मिल र हरेक स्कुलको रुटिनलाई तपाईँले चेक गर्नुपर्छ, होइन? हुनु त हामी सिक्किममा कस्तो प्रवृत्तिको मान्छे छौँ भन्दाखेरि जुन चाहिँ सरकारी विद्यालयले हामीलाई अङ्ग्रेजी बोल्नु सिकायो, अङ्ग्रेजी बोल्नु सिकाएर हामीलाई तनखा खाने काम दिलायो, आज हामी त्यही स्कुलमा, त्यही विद्यालयमा हामीले केही कमीलाई नसुधारेर शिक्षा राम्रो छैन भन्दा हामी बोर्डिङ स्कुलमा आज आफ्नो नाना नानी पठाउँछौँ। हामी हुनु त त्यो प्रवृत्तिको मान्छे हो। हामी सरकारी स्कुललाई, सरकारी विद्यालयलाई त्यतिसम्म प्रयोग गर्छौँ कि जतिसम्म हामीलाई चाहिन्छ है। हामीलाई काम सबै सरकारी चाहिन्छ, तर आफ्नो नाना नानी पढाउनु पर्ने भन्ने कुराहरू सबै हामीलाई बोर्डिङ स्कुल र प्राइभेट स्कुलमा पढाउन हामीलाई मनपर्छ। हुनु त हामी त्यो प्रवृत्तिको मान्छे हो र सायदै मेरो कुरालाई गलत पनि लिनुहुन्छ होला तपाईँहरूले। जुन चाहिँ समयमा हामी भात भन्दै स्कुल गएको, आज त्यही विद्यालयले, त्यही स्कुलले हामीलाई राइस भन्ने बनायो। जुन चाहिँ स्कुलमा हामी बासी भात खाएर गएको, त्यही स्कुलले आज हामीलाई फ्राइड राइस भन्नु सिकायो र त्यो सिकेपछि हामीले त्यही विद्यालयलाई आज नराम्रो देख्यौँ। त्यही विद्यालयलाई आज हामीले है नकार्यौँ। त्यो विद्यालयमा सुधार ल्याउनु थियो। त्यही सरकारी विद्यालयको यति राम्रो राम्रो बिल्डिङ छ, त्यहाँ संरचना छ, डेस्क बेन्च छ, तर हामीले नकार्यौँ है। त्यसै कारण आज यस्तो भइरहेको छ। विशेष म सोरेङ डिस्ट्रिक्टको सिइओ साहबलाई म निवेदन गर्न चाहन्छु, यो सरसफाइलाई एकदमै ध्यान दिनुहोस् है। मैले दुई चारवटा, धेरैवटा, कतिवटा स्कुलहरू म यसो भिजिट गरिबस्छु, म हिँडिबस्दा, बाटोमा हिँड्दा म निस्किबस्छु, यस्तो खालको मैले देखेँ। र अर्को कुरा, कुनै पनि स्कुलभित्र, विद्यालयभित्र कुनै कार्यक्रम, कुनै प्रोग्राम र कुनै त्यहाँको केही महत्त्वाकांक्षा एउटा कुराहरू छ भने त्यसमा सबैभन्दा ठुलो रोल, भूमिका कसको हुनुपर्छ भन्दाखेरि त्यहाँको विशेष पञ्चायत महोदयको र अर्को हाम्रो स्कुलका, विद्यालयका जो हेड हुनुहुन्छ, हेडमास्टर, हेडमिस्ट्रेस, उहाँको र अर्को मुख्य भूमिका, सबैभन्दा मुख्य भूमिका भनेको त्यहाँको एसएमसीको हुनुपर्छ है। विशेष गरी म उहाँलाई पनि निवेदन गर्न चाहन्छु, तपाईँहरूले कडाभन्दा कडा गरिदिनुहोस्। र यसमा अर्को एक दुईजना मैले एसएमसीहरूसँग पनि बात गरेँ, उहाँहरूको एउटा ठुलो दुःख के छ, उहाँहरूको ठुलो गुनासो के छ भन्ने चाहिँ म चाहिँ यो भिडियो मार्फत स्वयं यो चाहिँ म मुख्यमन्त्री साहबलाई राख्न चाहन्छु। जो त्यहाँको पक्का एसएमसी छ, जसले स्कुलको लागि सोच्छ, जसले उहाँले विद्यालयको लागि सोच्छ र जब जब ठुल्ठुलो कार्यक्रम र त्यहाँ स्कुलभित्रको कम्पाउन्डमा ठुल्ठुलो प्रोग्रामहरू गरिन्छ, त्यतिखेर त्यो एसएमसीहरूलाई जहिले ओभरस्याडो गरेर कुनै बाहिरबाट आएको एउटा है, एउटा थाङ्ने एसएमसीले चाहिँ उहाँहरूलाई ओभरस्याडो गरेर, ओभरटेक गरेर कार्यक्रमहरू गर्छ भन्ने पनि उहाँले मलाई गुनासो जनाउनु भयो। र विशेष आदरणीय मुख्यमन्त्री साहब प्रेमसिंह गोलेज्यूलाई के भन्न चाहन्छु भनेदेखि प्रत्येक पक्का एसएमसीहरू, प्रत्येक विद्यालयको पक्का एसएमसीहरूलाई तपाईँहरूले एकखेप भेटिदिनुहोस्। मेरो तपाईँलाई निवेदन छ, जसले सरकारी स्कुलको साँच्चीकै गुनासो तपाईँप्रति राख्न चाहन्छ। मुख्यमन्त्री साहबले भ्याउनु भएन भने आदरणीय हाम्रो जति पनि अहिले शिक्षा विभागका जो मिनिस्टर हुनुहुन्छ राजु बस्नेतज्यू, तपाईँलाई पनि मेरो निवेदन छ है। किनभने उहाँको गुनासो के छ भनेदेखि कुनै पनि भिआइपी आउँछ, जुनै पनि मुख्यमन्त्री आउँछ त्यो विद्यालयभित्र, त्यतिखेर त्यहाँको पञ्चायत भयो, त्यहाँको कतिवटा स्कुलहरूमा, विद्यालयमा त त्यहाँको हेडमास्टर, हेडमिस्ट्रेसहरू नै हुनुहुन्छ। उहाँहरूलाई एसएमसीलाई ओभरटेक गरेर बाहिरबाट आएको एउटा झुन्डले ओभरस्याडो गरेर त्यो स्कुलको कार्यक्रमभित्र गर्नुपर्ने कार्यक्रमहरूलाई ओभरस्याडो गरेर, ओभरटेक गरेर गर्छ भन्ने उहाँहरूको एउटा गुनासो छ। अर्को कुरा म के भन्न चाहन्छु भने स्कुलभित्र, विद्यालयभित्र अबदेखि उता कुनै पनि कार्यक्रम हुनुपर्छ भने जो त्यहाँको अहिले पक्का एसएमसी छ, त्यहाँको पञ्चायत छ र त्यहाँको जो हेडमास्टर र हेडमिस्ट्रेस हुनुहुन्छ, उहाँहरूदेखि डिसिजन बाहिर जानु हुँदैन। त्यहाँ 15 अगस्त मनाओस्, त्यहाँ दशहरा कप मनाओस्, त्यहाँ कुनै पनि खेलकुदको कुराहरू मनाओस् र कुनै पनि भिआइपी प्रोग्राम हुन्छ। यहाँ चाहिँ कस्तो भइरहेछ भनेदेखि मुख्यमन्त्री आउँदाखेरि चाहिँ ठुल्ठुलो टाई सुट लाउने एसएमसीहरू निस्किन्छ। जब स्कुललाई पर्छ, स्कुललाई परेको बेला त्यही गरिब दुखी एसएमसीहरूले खटिरहेको हुन्छ है। यो कुरा छ, यो मुख्यमन्त्री साहबसम्म पुर्याउन चाहे। अर्को कुरा, जब मुख्यमन्त्री साहबले स्कुल भिजिट गर्नुहुन्छ, तपाईँलाई मेरो निवेदन छ, जो पक्का एसएमसीहरू छ, उहाँहरू सायद तपाईँले बोलाएको भन्दा ढिलो समयमा आउनु सक्ला, किनभने उहाँहरू अझै पनि गाईलाई घाँस काटेर खाना खाएर आउनुहुन्छ है। जो सधैँ तपाईँ आउँदाखेरि मात्रै टाई सुट लगाएर हात मलेर हामी चाहिँ यो यसको लोकालिटीको एसएमसी हो, स्कुलको हामी चाहिँ यस्तो हो भन्दै तपाईँको अगाडि घुम्छ, यिनीहरू चाहिँ धुपौरे एसएमसी हो। मुख्यमन्त्री साहबलाई म यहाँबाट निवेदन गर्न चाहेँ, जस्तो तपाईँले सोरेङ, मानिलिउँ सोरेङमा उदाहरण लिउँ, सोरेङको भिरडाँडा काट्नुहुन्छ, त्यस्तै ती एसएमसीहरूले त्यो सरकारी स्कुल बिर्सिन्छ, किनभने उनीहरूको त्यो विद्यालयमा न नानी पढ्छ, न कोही पढ्छ, न यो लोकालिटीमै पढ्छ। आज हाम्रो सिक्किममा त्यस्तो भइरहेको छ। देखावटी गर्ने मान्छेहरूको कारणले गर्दा यो सब कुरा भइरहेको छ। म उहाँलाई निवेदन गर्न चाहन्छु, तपाईँले अब फेरि पनि स्कुलहरू, विद्यालयहरू भिजिट गरिदिँदाखेरि चाहिँ पक्का एसएमसीहरूलाई भेटिदिनुहोस्। यो धुपौरे एसएमसीहरू चाहिँ तपाईँले एकदमै चिनिदिनुहोस् है, मेरो निवेदन छ। र कतिवटा जग्गामा मैले एसएमसीहरूलाई, स्कुलको हेडमास्टर, हेडमिस्ट्रेसहरूलाई है, कतिवटा ओभरटेक गरेको देखेको छु। यो कुरा किन जोड्दैछु भन्दाखेरि आज स्कुल किन मैला छ, किन सफा छ, एसएमसीहरूले किन ध्यान नदिएको भन्ने कुराहरू आउँछ होला। तर जब ठुल्ठुलो कुरा हुन्छ र एसएमसीहरूले आफ्नो गुनासो पक्का विद्यार्थीको लागि माग सिएम साहबसम्म राख्नु खोज्छ, तब चाहिँ धुपौरे एसएमसीहरूले उहाँहरूलाई ओभरटेक गरेको हुन्छ र आज उहाँहरूले पनि लत्तो छोड्दै गएको कारणहरू यो पनि हुनसक्छ। र म निवेदन गर्न चाहन्छु मुख्यमन्त्री महोदयलाई, एक समय तपाईँले जस्तो प्रकारले अरू मान्छेहरू भेट्नुहुन्छ, त्यस्तै प्रकारले विद्यार्थी जुन चाहिँ एसएमसीहरूलाई, त्यो लोकालिटीको पञ्चायतहरूलाई, स्कुलको एसएमसीहरूलाई र हेडमास्टरहरूलाई प्रत्येक स्कुलको एक एक ठाउँ बोलाएर तपाईँले भेटिदिनुहोस्, उहाँको गुनासोलाई लिइदिनुहोस्। र म अन्तिममा पनि सोरेङको सिइओ महोदयलाई भन्न चाहन्छु, तपाईँले स्कुल भिजिट गरिदिनुहोस्। म सधैँ भन्छु, घुम्ने चेयरमा बसेर, अफिसमा बसेर चाहिँ तल देखिँदैन, तपाईँले ग्राउन्ड ग्राउन्ड हिँड्नुपर्छ, तपाईँले देख्नुपर्छ। र मैले कतिवटाको भिडियो क्लिप पनि गरेर राखेको छु, मैले त्यसै बोलेको होइन। मलाई बाध्यता नबनाउनुहोस् कि त्यो भिडियो क्लिप मैले हाल्नुपर्छ। र तपाईँहरूले छिटोभन्दा छिटो सरकारी स्कुलको सरसफाइमा लागिदिनुहोस् भन्दै म निवेदन गर्दै मेरो भिडियोलाई यहीँ समाप्त राख्न चाहन्छु। धन्यवाद।